आयो थाई पालुङ्गो साग गर्मी र बर्खामा हुने दुवै मौसममा रोप्न सकिने गमला र जमिनमा हुने यो थाई पालुङ्गो साग सबैले घर घरमा रोपौं। यो सागलाई वाटर स्पानिच पनि भनिन्छ। यो सागका धेरै नामहरू छन्, जस्तै कर्नी साग, सुटिनी साग, ढौडी साग अथवा थाई स्पानिच, पानी साग, इन्डियामा चाहिँ नारी साग पनि भनिन्छ। यो सागमा प्रशस्त भिटामिनहरू पाइन्छ, जस्तै भिटामिनहरू ए, बी, सी, ई, के, अनि यसमा चाहिँ मिनरल्सहरू पाइन्छ। मिनरल्स जस्तै calcium, zinc, sulphur, potassium, magnesium, sodium प्रशस्त मात्रामा भएको कुराहरू इन्डियन डाक्टरहरूले युट्युब मार्फत जानकारी गराएका छन्। बार बार इन्डियन डाक्टरहरूले बताइरहेका छन् यो थाई स्पानिस साग खानाले सुगर, हार्ट पेसेन्ट अनि खुनको कमीलाई यसलाई पूर्ति गर्छ। सुगर रोगीहरूले प्रशस्त खान मिल्ने, यसका चाहिँ रोग निवारणको निमित्त, रोग न्यूनीकरणको निमित्त प्रशस्त मात्रामा यससँग प्रोटिन भएको, यससँग खुबी भएको जानकारीहरू डाक्टरहरू बार बार भनिरहेका र सबै उपभोक्ताहरूले बढीभन्दा बढी मात्रामा यो थाई पालुङ्गो साग उपयोग गर्नुहोस् भनेर भनिरहेको कुराहरू युट्युबमा प्रशस्त मात्रामा भेटिन्छन्। यो साग गमलाहरूमा रोप्न सकिन्छ, जस्तो गमलाहरू छतमा कौसीमा राखेर रोप्न सकिन्छ। यो सागलाई जमिनमा रोप्न सकिन्छ। यसले प्रशस्त मात्रामा पानी सहन्छ। पानी कम भए पनि यसको चाहिँ उत्पादन राम्रो छ र प्रशस्त मात्रामा पानी भए पनि यसको उत्पादन धेरै नै उत्तम मानिन्छ। जस्तो गर्मीमा पनि प्रशस्त मात्रामा यसको उत्पादन हुन्छ भने बर्खामा पनि धेरै पानी सहने भएको कारणले यसको उत्पादन पनि राम्रो मानिएको छ। यसैले चाहिँ अब चाहिँ धेरै गर्मी छ, यो बिरुवा मर्छ कि अथवा धेरै पानी परिरहेको छ, बर्खा लाग्यो, यो हुँदैन कि भनेर नसोच्नु होला। दुवै मौसममा एकदमै सुइटेबल हुने यो थाई पालुङ्गो साग जो विभिन्न नामले परिचित छ। तराईमा केही वर्षदेखि, धेरै वर्षदेखि उत्पादन भइरहेको सागलाई हामीहरूले नचिनिरहेको अवस्था रहेछ। यसैले यसको अहिले चाहिँ यसको सत्य तथ्य चाहिँ सामने आइरहेको कुराहरू हामीमा जानकारी आइरहेको छ, जसले चाहिँ यसमा भएका खुबीहरू डाक्टरहरूले प्रमाणित गरिरहेको कुराहरू हामी बीच आइरहँदा यो साग असाध्यै उत्तम रहेछ। त्यसैले हामी सबैले यो सागलाई उपयोगमा ल्याउनुपर्छ, हामीले प्रयोग गर्नुपर्छ, हामीले खानुपर्छ, जसले चाहिँ स्वास्थ्यलाई धेरै फाइदा गर्ने यो साग हाम्रो वरिपरि हुँदाहुँदै पनि हामीले यो सागलाई चिन्न नसकेको कारणले हामीले यसलाई कम मात्रामा प्रयोग गरेको पाइएको छ। केरुङ्गा साग जस्तो देखिने यो थाई पालुङ्गो साग हामीले एकचोटि रोप्यौँ भने बार बार यसलाई चाहिँ नि उपयोगमा ल्याउन सक्छौँ। जस्तो कि यो सागलाई जति टिप्यो, जति यसको मन्टाहरू भाँच्यो, त्यति यो पलाउँदै जान्छ। अनि फेरि थोरै समयलाई होइन, तपाईँ चाहिँ 3-4 महिनासम्म कन्टिन्यू यसका मन्टाहरू भाँच्दै तरकारीको रूपमा उपयोग गरिरहन पाउनुहुन्छ। तपाईँहरूलाई यस थाई पालुङ्गोको बिरुवा चाहिएमा तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ग्रिन जोन एग्रो फार्ममा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर हो 9857059840। धन्यवाद।